हेलो हेलो, आवाज सुनिरहेको छैन त? के छ? आज चाहिँ हामी अलि धेरै पढ्छौँ ल। हिजो चाहिँ हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका पढेको थियौँ होइन, कतिलाई याद होला, एमसिक्यू पनि गरेको थियौँ। अब आज अब हिजोको बाँकी त्यो नागरिक चेतनाबाट के के तिन चारवटा च्याप्टर त्यो बाँकी छ, त्यसको त्यो अलिअलि डिटेलमा पढेर एमसिक्यूहरू गर्ने। अनि अर्को जनसङ्ख्या च्याप्टर त्यो एकदम धेरै इम्पोर्टेन्ट छ, त्यहाँबाट पनि क्वेसनहरू आइरहेको हुन्छ, त्यो पनि पढ्छौँ है त आज नै। ल अब सुरु गर्दा हुन्छ होइन त। ल अब चाहिँ राजनीतिक दल, तपाईहरुलाई चाहिँ अब क्लास 10 को जस्तै राजनीतिक दल भनेको के हो, यताउता यसको फाइदा यताउता त्यसरी चाहिँ पढ्नु पर्दैन, हामीले एमसिक्यू तरिकाले पढ्ने हो। त्यही पनि सिम्पल रूपमा भन्नुपर्दा राजनीतिक दल भनेको चाहिँ एउटा सिद्धान्त, एउटा सेम सिद्धान्त विचार भएर बोकेका मानिसहरूको समूहलाई नै के भन्छ, राजनीतिक समूह भन्छ। अब त्यो समूहले कुन सिद्धान्त कुन विचारलाई पालना गर्ने हो, मार्क लेनिनवाद, हर्कवाद, के कस्ता कुन कुन वादलाई फलो गर्ने हो अथवा उसको विचार के छ, सिद्धान्त के छ, सबै एउटै भएकोलाई त्यो समूहलाई के भन्छ, राजनीतिक दल भन्छ सिम्पल कुरामा। अब तपाईहरुले चाहिँ एमसिक्यूको लागि पढ्न के पर्छ भनेपछि चाहिँ एउटा यहाँनिर बुझ्नुपर्छ, राष्ट्रिय दल बन्नका लागि कम्तीमा प्रत्यक्षतर्फ चाहिँ एक सिट जित्नै पर्छ र समानुपातिक तर्फ चाहिँ सदरमतको 3% चाहिँ ल्याउनै पर्छ। यो चाहिँ जान्ने है त। के अरे राष्ट्रिय दल बन्नको लागि कुनै पनि दल, राजनीतिक दल चाहिँ राष्ट्रिय दल बन्नको लागि उसले चुनावमा प्रत्यक्ष, कुन चुनावमा, व्यवस्थापिकाको चुनावमा, मतलब प्रतिनिधि सभामा जुन हुन्छ नि चुनाव हो, त्यो चुनावमा हिजो भर्खर त कसरी हुन्छ चुनाव सबै पढिसक्यौँ हो, त्यो चुनावमा चाहिँ कम्तीमा प्रत्यक्षतर्फ कतिजना सांसद आउँछन् रे प्रत्यक्षबाट 165 जना आउँछन्। यति 165 मध्ये धेरै 165वटा पनि जित्न पाइयो, तर मिनिमम जितेपछि कम्तीमा एउटा जित्न पर्यो र समानुपातिकबाट चाहिँ 110 जना आउने हो। 110 जना कसरी बाँडफाँड हुन्छ, कसरी भोट हालिन्छ त्यो त हिजो नै डिस्कस भइसक्यो हो। यो 110 जनाको पाउनको लागि 3% भोट चाहिँ त्यो राजनीतिक दलले ल्याएपछि मात्र त्यो राष्ट्रिय दल बन्छ भनेर यो याद गर्ने है त, यो लेखिरहने। अब त्यही हो, अब सिम्पल रूपमा भन्नुपर्दा कुनै पनि दलले मानव प्रत्यक्षतर्फबाट 10वटा सिट 20वटा सिट ल्याइदियो, तर समानुपातिकबाट 3% थ्रेसोल्डको त्यो मत कटाउन सकेन भने ऊ राष्ट्रिय दल बनेन। अर्कोतर्फ उसले समानुपातिकबाट ल मानव 80% ल्याइदियो, हुन त यस्तो सम्भव छैन, त्यही पनि उदाहरण 80% ल्याइदियो, प्रत्यक्षतर्फ एउटा पनि सिट जितेन, त्यो पनि काम भएन हो। यस्तो यस्तो पनि हुनसक्छ। जो क्राइटेरिया चाहिँ यो हो, कहिलेकाहीँ सोधिन सक्छ राष्ट्रिय दल बन्नको लागि के चाहिन्छ भनेर, यो थाहा हुनु पर्यो। अनि राष्ट्रिय दल बनेपछि के के फाइदाहरू हुन्छन्, यो खासै पनि इम्पोर्टेन्ट छैन। चुनावहरू पाइन्छ, जस्तै काङ्ग्रेसको रुख हो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी, एमालेको सूर्य हो नि, हो यो चाहिँ स्थायी रूपमा पाइरहन्छ के। जस्तै अब यदि कुनै पनि दल राष्ट्रिय दल बनेन भने अर्को वर्ष त्यो चुनाव चिन्ह अर्कै दललाई पनि दिइदिन सक्यो निर्वाचन आयोगले, त्यसको हुँदै नहुन पनि सक्यो, तर राष्ट्रिय दल बनेपछि सधैँ नै त्यही पाइरहन्छ, त्यो फाइदा हुन्छ। अनि संसदमा कार्यालयहरू पाइन्छ, अनि त्यस्तै गरी गाडी र सचिवालयहरू पनि पाइन्छ, त्यस्ता त्यस्ता कुराहरू भए राष्ट्रिय दल बन्नको लागि मेन कण्ठ गर्नुपर्ने यो छ है त, ठिक छ। अब त्यस्तै गरेर यति हेरेपछि, यो चार्ट हेरेपछि अब हामी एमसिक्यू गरिहाल्छौँ यो च्याप्टरको है। अब नेपालमा चाहिँ अब धेरै नै राजनीतिक दल छन्, 145 भन्दा धेरै नै राजनीतिक दलहरू रजिस्टर भइसकेका छन् होइन त। अब राजनीतिक दलको यसो बुझ्ने हो भने नेपालको सबैभन्दा पहिलो राजनीतिक दल भनेको प्रजा परिषद, कण्ठ गरिहाल्ने। के अरे नेपालको सबैभन्दा पहिलो राजनीतिक दल भनेको प्रजा परिषद हो। यसको स्थापना 1993 ज्येष्ठ 20 गते भएको थियो। ल यो चाहिँ कण्ठ गरिहाल्ने, लेखिहाल्ने, आफ्नै तरिकाले नोट बनाउँदै रहँदा हुन्छ है त। त्यस्तै गरी हेर्ने त नेपाली काङ्ग्रेसको स्थापना 2005 सालमा भएको थियो होइन। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टीको 2006 साल वैशाख 9 गते, राष्ट्रिय प्रजातन्त्रको 2047 सालमा भएको थियो पञ्चायत सकिएपछि। अनि मधेसी जनअधिकार फोरमको विक्रम 2064मा, राष्ट्रिय स्वतन्त्र पार्टीको 2079मा होइन। अब श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, थुप्रै छन् कि 145 भन्दा धेरै पार्टीहरू रजिस्टर भएका छन् भनेपछि सबैको लिस्ट राखेर त हुँदैन नि त। भनेको अहिले हाम्रो नेपालमा कुन कुन राष्ट्रिय दल भइसकेका छन् भन्दाखेरि प्रजा परिषद त अहिले छैन, पहिलो कण्ठ गर्ने, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, अनि राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी हो। यिनीहरू 6वटा पार्टी चाहिँ राष्ट्रिय दल बनेका छन्, त्यो कुराहरू थाहा पाउनु पर्यो। अनि अर्को भनेको चाहिँ यो अघि नै मैले भनिसकेँ, राजनीतिक दल खोल्नको लागि एउटै नाम हुनु पर्यो, अलग्गै नाम हुनु पर्यो, सेम सेम नाम राखेर भएन। त्यस्तै गरेर उद्देश्य पनि एउटै हुनु पर्यो, चिन्ह हुनु पर्यो, झन्डाहरू हुनु पर्यो, यताउता त्यस्तोहरू लेख्ने। त्यस्तै गरेर अब राजनीतिक दल चाहिँ के काम हो भन्दाखेरि अब यहीँ नै छ 8वटा काम, त्यो पनि खासै पढ्नु पर्दैन एमसिक्यूको लागि है। जनमत सङ्कलन गर्नु, यस्ता यस्ता कुराहरू, जनतालाई राजनीतिक चेतनाहरू फैलाउनु होइन, देश विकास गर्ने, उनीहरूको त्यस्ता त्यस्ता चाहनाहरू भनिदिँदा हुन्छ, यो खासै काम छैन। अनि नेपालको संविधानमा राजनीतिक दलको अलिकति यो हुनसक्छ है त।
अब राजनीतिक दल हुनको लागि चाहिँ उसको नियमावली चाहिँ लोकतान्त्रिक हुनुपर्ने के भन्न खोजेको, डिक्टेटर भएर सधैँ त्यस्तो भन्ने हुँदैन। राजनीतिक दल जसले खोले पनि त्यो जनताको हुन्छ लास्टमा, भनेपछि एकदम लोकतान्त्रिक हुनु पर्यो, चुनाव हुनु पर्यो त्यहीँभित्र यताउता त्यस्ता कुराहरू लेख्ने। अनि त्यस्तै गरी अब राजनीतिक दलको दल दर्ता निर्वाचन आयोगमा गराउनुपर्छ। राजनीतिक दल कहाँ हो भनेर प्रुफ त चाहियो, त्यसको नियमन चाहिँ कसले गर्छ? निर्वाचन आयोगले गर्छ, त्यसमा दर्ताहरू गराउनुपर्छ, त्यो कुराहरू लेख्ने है। अब यस्तै हो। अब हामी सिधै गर्ने एमसिक्यू जाने हो ल है त। अनि अर्को भनेको अस्ति भर्खर हाम्रो 2082मा इलेक्सन पनि भयो जेनजी आन्दोलनपछि, त्योहरू पनि कहिलेकाहीँ सोधिदिन सक्छ। यो हेरेपछि तपाईँले यति चाहिँ यो चार्ट हेर्दा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अस्ति जुन 82 सालमा चुनाव भयो त्यसको सबैभन्दा ठुलो पार्टी कुन बन्यो त्यो चुनावबाट? राष्ट्रिय स्वतन्त्र पार्टी बनेको, जसले चाहिँ प्रत्यक्षतर्फ 125वटा सिट जित्यो, भनेको 165वटा सिट हुन्छ प्रत्यक्षतर्फ, हामीले हिजो पढ्यौँ, र 165मा 125 सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो। त्यस्तै गरेर नेपाली कङ्ग्रेसले 18 सिट जित्यो डाइरेक्टबाट होइन प्रत्यक्षबाट। त्यस्तै गरी एमाले 9 सिट, माओवादीले नेपाल कम्युनिस्ट पार्टीले 8 सिट, श्रम संस्कृतिले 3 र इन्डिपेन्डेन्ट भने महावीर पुन 1 सिट भइहाल्यो, अनि राष्ट्रिय प्रजातन्त्रले 1 सिट होइन त। त्यस्तै गरेर समानुपातिकमा पनि 110 जना सांसदहरू बाँडिन्छ नि त, 110 जना कसरी बाँडिन्छ त्यो कुराहरू हिजो भइसक्यो, 3% भोट क्रस गर्नुपर्छ भन्ने कुराहरू भएको थियो। त्यसमध्ये चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ समानुपातिक भनेको 110 जनाबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले 57 जना चाहिँ के पाएको थियो, सांसद पाएको थियो, ठिक छ। त्यस्तै गरी नेपाली काङ्ग्रेसले चाहिँ 20 जना अनि एमाले 16 जना है। अब यसरी नै नेपाल कम्युनिस्ट पार्टीले 9 जना, श्रम संस्कृतिले 4 जना र त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 जना, यसरी समानुपातिकबाट पनि पाएका थिए, ठिक छ। अब तपाईँले कहिलेकाहीँ सोधिन सक्छ 2082 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष तर्फबाट कति सिट जितेको थियो भनेर सोधिदियो भने त यसरी 125 लेख्न सक्नु पर्यो। अथवा 2082 सालको निर्वाचनमा सबैभन्दा ठुलो दल कुन बन्न सफल भयो जे पनि सोधिदिन सक्यो, त्यतिखेर स्वतन्त्र पार्टी भनेर यसरी लेख्न सक्नु पर्यो। यो कुरा जान्नु पर्यो। अब चाहिँ हामी एमसिक्यू जाऊँ है त। ल अब यो निश्चित सिद्धान्त, मूल्य मान्यता र दर्शनमा आधारित राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएको सङ्गठनलाई के भनिन्छ? अहिले हामीले जे पढ्यौँ त्यही भनिन्छ, त्यसलाई के भन्छ? राजनैतिक दल भनिन्छ। अप्सन सी चाहिँ राइट एन्सर होइन त। ल अब त्यस्तै गरी हेर्ने है त, नेपालको पहिलो राजनैतिक दल कुन हो? अलि अगाडि कण्ठ गर्ने भन्ने थियो, याद छ कि छैन? नेपालको पहिलो राजनैतिक दल नेपाली काङ्ग्रेस होइन, नेपाल कम्युनिस्ट होइन, प्रजा परिषद होइन त। कहिले स्थापना भएको पनि सोधिन सक्छ, अघि नोट गर्नुभयो होइन 1993मा भनेर। अनि त्यस्तै गरी हेर्ने त प्रजा परिषद कहिले स्थापना भएको थियो? क्वेसन आइहाल्यो, 1993, फुल डेट भन्नुपर्दा ज्येष्ठ 20 गते भनेर अघि पनि भनिसकेँ। त्यो यो अप्सन ए चाहिँ राइट एन्सर होइन त, अप्सन ए चाहिँ राइट एन्सर। ल अब यसरी गर्न सकिहालिन्छ। त्यसै गरी हेर्ने, नेपाली काङ्ग्रेसको गठन कहिले भएको थियो? नेपाली काङ्ग्रेसको गठन कहिले भएको थियो त? कहिले स्थापना भएको थियो त्यही नै भन्न खोजेको त हो नि, 2005 सालमा त्यो कुराहरू भइहाल्छ। अनि विक्रम सम्वत 2046को जनआन्दोलनको मुख्य माग के थियो त? त्यो भनेको 2046 सालमा जनआन्दोलन के भएको थियो? पञ्चायत सिस्टमको अन्त्य गर्ने अथवा देशमा बहुदल ल्याउने, के छ अप्सन? अब त्यही अनुसार हेर्न सकिन्छ। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना, त्यही नै हो भनेपछि अप्सन बी चाहिँ राइट एन्सर। 2062-63को जनआन्दोलनको परिणामस्वरूप के भयो त? 62-63मा जनआन्दोलन भइसकेपछि के भएको थियो? राजतन्त्र अन्त्य भएर देशमा गणतन्त्र अथवा प्रजातन्त्र लागू भएको थियो। अप्सन के दिएको छ? राणा शासन अन्त्य। राणा शासन त अन्त्य भएको होइन, किनभने 2007 सालमै भइसकेको थियो। बहुदलीय व्यवस्थाको पुनर्स्थापन, त्यो त अलि अगाडिको क्वेसनमा हामीले हेऱ्यौँ, यो पनि हुन सक्दैन। राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमूलकको स्थापना हो, यो हुनसक्छ। यो चाहिँ अप्सन सी चाहिँ राइट एन्सर। पञ्चायत व्यवस्थाको अन्त्य त भएन होइन त। ल त्यसरी अर्को हेर्दै जाउँ है त। राजनैतिक दल खोल्नका लागि दलको विधान र नियमावली कस्तो हुनुपर्छ? अघि भर्खर भनेको थिएँ नि कस्तो हुनुपर्छ, हेर्दै जाने, अप्सन हेर्ने। वंशाणुगत भनेको त त्यो त राजतन्त्र जस्तो भइहाल्यो नि, ए राजा एउटा बाउ राजा बनेको छ, बाउ मरेपछि छोरा राजा बन्ने, त्यस्तो त हुँदैन, त्यही त अन्त्य गरेको। निरङ्कुश यो पनि हुनु नै भएन, लोकतान्त्रिक हुनु पर्यो है त, लोकतान्त्रिक हुनु पर्यो। अब अर्को क्वेसन हेर्ने, कुन शासनकालमा राजनैतिक दलहरूमाथि प्रतिबन्ध लगाइएको थियो? कुन शासनकालमा होला त? विगत पढ्दाखेरि पनि याद हुन्छ होइन, त्यो भनेको चाहिँ पञ्चायत व्यवस्थामा यो पनि याद गरेर रहने। अब राजनैतिक दल दर्ता गर्न कम्तीमा कति वर्ष एकपटक पदाधिकारीको निर्वाचन भएको हुनुपर्छ भनेको राजनैतिक दल अघि भर्खर हामीले लोकतान्त्रिक हुनुपर्छ भनेर डिस्कस गऱ्यौँ। लोकतान्त्रिक हुनको लागि कति वर्षमा चाहिँ मिनिमम निर्वाचन, मिनिमम कति वर्षमा चाहिँ निर्वाचन हुनैपर्छ राजनीतिक दलभित्र, जस्तै त्यहाँ महासचिव हुन्छन्, महामन्त्रीहरू हुन्छन्, के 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 सभापति, यो सबै हुन्छ नि, हो यसको पनि निर्वाचन गराउनुपर्छ राजनीतिक दलले। त्यो चाहिँ कति कति वर्षमा गराउनुपर्छ भनेर सोधेको छ। त्यो चाहिँ हाम्रो 5 वर्षमा के, त्यही प्रतिनिधि सभाको चुनाव पनि 5-5 वर्षमा गराउनुपर्छ भनेको जस्तै यहाँ पनि त्यही नै है त। ल अब अगाडि गइहालौँ।
अब त्यसै गरी हेर्ने है त, अब यहाँ हाल नेपाली काङ्ग्रेसका अध्यक्ष कोन अथवा सभापति कोन, नेपाली काङ्ग्रेसलाई कसले हाँकिरहेका छन् जसरी जे पनि भनिदिन सक्छ है त। त्यसको लागि के भन्न सकियो, नेपाली काङ्ग्रेसका अध्यक्ष कोन, अहिले कोन, फेरि शेरबहादुर देउवा टक्क लगाइदिएपछि अनि सकिहाल्यो होइन त। त्यसैले के हो, गगन थापा है त, गगन थापा राइट एन्सर, गगन थापा हुन् अहिले नेपाली काङ्ग्रेसका। त्यसै गरी अहिले फेमस फेमस राजनीतिक दलका पढ्दा भइहाल्छ है त, राजनीतिक दलका फेमस फेमस राजनीतिक दलका पढ्दा हुन्छ, ठिक छ। ल ठिक छ। नेकपा एमालेको वर्तमान अध्यक्ष को हो त? नेकपा एमालेको अहिलेको को हो? केपी शर्मा ओली नै हो है। नेकपा माओवादी अथवा नेकपा नेपाल कम्युनिस्ट पार्टीका चाहिँ प्रचण्ड, यसो अलि यो इजी नै हो, त्यही पनि झ्याट्ट कहिले काहीँ सोधिला भन्ने मात्रै त हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीका को हो त? रवि लामिछाने होइन त, ठिक छ। ल त्यसै गरी हेरौँ है त, अगाडि जाऊँ। राष्ट्रिय प्रजातन्त्रको चाहिँ को हो नि? राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ को हो? राष्ट्रिय प्रजातन्त्रको चाहिँ राजेन्द्र लिङ्गदेन होइन त। श्रम संस्कृतिको अध्यक्ष को हो नि त? बालेन शाह हो? बालेन शाह त होइन, हर्क साम्पाङ है त। हाल प्रतिनिधि सभामा सबैभन्दा ठुलो राजनीतिक दल कुन हो? अघि भर्खर भनेको थिएँ नि, कुन हो त सबैभन्दा ठुलो राजनीतिक दल? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। ल ठिक छ, अब अगाडि जाऊँ। ल ठिक छ, यो भइहाल्यो। अब नेपाली काङ्ग्रेसको आधिकारिक निर्वाचन चिन्ह के हो भनेको छ। के हो त नेपाली काङ्ग्रेसको आधिकारिक निर्वाचन चिन्ह है त? नेपाली काङ्ग्रेसको आधिकारिक निर्वाचन चिन्ह। ल ल ल, खोइ खोइ म्यासेज गरौँ, मतलब कसले के हो? ल रुख छ होइन त। नेपालको वर्तमान प्रधानमन्त्री कुन राजनैतिक दलका हुन् त? कुन राजनैतिक दलका हुन्? यो त सिम्पल छ, राष्ट्रिय स्वतन्त्र पार्टी होइन त, बालेन्द्र शाह। नेपालको राष्ट्रिय दल मान्यता प्राप्त गर्न समानुपातिक तर्फ कम्तीमा कति प्रतिशत सदर मत ल्याउनुपर्छ? कति हो त यसको हेर्ने, यसको कति हो? हो अप्सन सी, ल good, option C right answer है त। अब अगाडि जाऊँ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन चिन्ह के हो? हेलिकप्टर ल है त, घन्टी, ल ठिक छ, अप्सन ए भइहाल्यो। हाल प्रतिनिधि सभामा सबभन्दा ठुलो राजनीति, ए अघिको क्वेसन रिपिट भएछ। पञ्चायत व्यवस्थाको अन्त्यपछि कुन संवैधानिक संस्थाले राजनीतिक दलको दर्ता र नियमन गर्छ? भनेको राजनीतिक दलहरूको रेकर्डहरू राख्ने, यताउता निर्वाचनहरू गराउने, त्यो चाहिँ कुन अङ्गले गर्छ? कुन अङ्गले गर्छ? सर्वोच्च अदालत कि निर्वाचन आयोग कि राष्ट्रिय मानव अधिकार आयोग कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग? यो क्वेसन हेरिरहेको छौँ है हामी। निर्वाचन आयोग, निर्वाचन आयोग ठिक छ, अहिले एकछिनमा आउँछ यसको पनि। ल अगाडि जाउँ है त। अब यति गरेपछि राजनैतिक दलको खासै पढ्नु परेन, त्यो अलिकति चुनावहरूको बारेमा थाहा पाउनु पऱ्यो होइन। समसामयिक विषयको पनि अहिले पछि हामी एकाइ 8 पढाउँदाखेरि म तपाईँलाई समसामयिक सबै कुराहरू रिभाइज गराइदिन्छु, कहिलेकाहीँ सोधिदिन सक्छ नि त समसामयिकको त्यो चुनावहरू, जिनजी आन्दोलनहरूको सबै क्वेसनको लास्ट हामी लास्ट क्लासतिर गरौँला। अब निर्वाचन आयोग निर्वाचन भनेको के हो त? निर्वाचन भनेको लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्नो प्रतिनिधि छान्ने संवैधानिक र विधिवत प्रक्रिया हो। निर्वाचन भनेको के हो? आफ्नो प्रतिनिधि छान्ने नागरिकले, होइन त? त्यही त हो नि, त्यसलाई नै निर्वाचन भनिन्छ। त्यो सिम्पल छ, यस्ता खालका पढ्दैन अहिले। केएमसी काठमाडौँ मेट्रोमा चाहिँ 10 क्लासमा भए चाहिँ पढ्थ्यो होइन त। अब निर्वाचन यस्तोहरू पढ्नु परेन, यो पनि पढ्नु परेन। तपाईँले योबाट पढ्नु पर्ने भनेको निर्वाचन, अब तपाईँलाई मैले भनिदिइहाल्छु, निर्वाचनमा नाम दर्ता गराउनको लागि 16 वर्ष हुनुपर्छ, कहिलेकाहीँ सोधिदिन सक्छ कति, यो टिप्ने, ठिक छ। र त्यस्तै गरेर भोट हाल्नको लागि चाहिँ 18 वर्ष हुनुपर्छ, ठिक छ। भोट तपाईँले दर्ता गराउनु पाउनु भयो 16 वर्षमा, तर 18 वर्ष पुगेपछि मात्रै भोट हाल्ने हो नि त, 18 वर्षमा भोट हाल्न पाइयो है त। त्यस्तै गरी 21 वर्षको उमेरमा चाहिँ तपाईँले यस्तो स्थानीय त वडा अध्यक्ष होइन, मेयर उपमेयर होइन, त्यस्तोहरू हो, त्यस्तोहरू हुनको लागि 21 वर्ष हुनै पर्यो, ठिक छ। त्यस्तै गरेर 25 वर्ष हुनको लागि भनेको चाहिँ 25 वर्ष भनेको चाहिँ यो प्रतिनिधि सभाको सदस्य निर्वाचनमा उम्मेदवार हुनको लागि के 25 वर्ष हुनै पर्यो, ठिक छ। यो उमेर कन्ठ गर्नु पर्यो। अब दिमाग अर्को भनेको 35 वर्ष, 35 वर्ष भनेको चाहिँ राष्ट्रिय सभाको लागि क्या, बुझ्नुभयो? प्रतिनिधि सभाको लागि 35, हिजो पनि कुरा गरेको थिएँ, 10 ट्याक्कै गरेर 35 राष्ट्रिय सभा र 45 वर्ष चाहिँ राष्ट्रपति भनेर याद गर्ने। यो च्याप्टरमा अरू खासै केही इम्पोर्टेन्ट चाहिँ छ जस्तो मलाई लाग्दैन, ठिक छ। त्यही नै हो। अब निर्वाचन आयोग भनेको के हो? अघि भर्खर भने निर्वाचन आयोग भनेको निर्वाचनलाई निष्पक्ष गर्ने, राजनीतिक दलहरूलाई नियममा राख्ने, नियन्त्रण गर्ने हो, यस्तो यस्तो एउटा संवैधानिक अङ्ग हो होइन त, संवैधानिक अङ्ग हो भनेर थाहा पाउनु पर्यो निर्वाचन आयोग है त। निर्वाचन आयोग त्यस्तो संवैधानिक अङ्ग हो भनेर थाहा पाउनु पर्यो। अरू त अब त्यही नै हो, यहाँबाट खासै पढ्नु परेन है त। अब हामी एमसिक्यू जाउँ।
एमसिक्यू मतदान अधिकृतको भूमिका के हो भनेर क्लास 10 मा मजाले पढ्नुभयो होला हैन। यो त पुरा इम्पोर्टेन्ट क्वेसन नै भनेर पढ्यो होला हैन। ठिक छ, यो भइहाल्छ है त। अब हामी अघि भर्खरको कुरा गरेको थियौँ, अघिकै चार्ट हो यो, याद गर्नु होला। अनि अर्को भनेको चाहिँ अब कहिलेकाहीँ यो अलि रेयर नै छ, त्यही पनि सोधियो भने भन्ने हो के। अब 2082 सालमा भएको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ कति मत प्राप्त गरेको थियो भनेर क्वेसन बनाउन पनि सक्छ हैन। अहिले त अनि सामाजिकबाट 5 नम्बर 10 नम्बर त आउने होइन, सिधै 20 नम्बर आउने भनेपछि यो पनि चान्स छ है त। भनेपछि यो अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पढिदिँदा हुन्थ्यो, बालेनको सरकार छ नि त होइन, के थाहा क्वेसन हालिदिन्छ कि है। तर यस्तो खासै यस्तोसम्म त नहोला है। ल अब चाहिँ हामी के गरौँ, एमसिक्यूतिर लागौँ है त। ल अब एमसिक्यूतिर लागौँ। एमसिक्यूतिर लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्नो प्रतिनिधि चुन्ने प्रक्रियालाई के भनिन्छ? के भनिन्छ त? खोइ त यसलाई के भनिन्छ? निर्वाचन भनिन्छ। सकियो। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको आवधिक निर्वाचन कति वर्षमा हुन्छ? कति वर्षमा हुन्छ? यो क्वेसन हेरिरहेको छौँ है। कति वर्षमा हुन्छ हाम्रो? 5-5 वर्षमा हुन्छ। त्यसैले अप्सन सी राइट एन्सर है। अनि त्यस्तै गरी नेपालमा राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारीको निर्वाचन कसले गराउँछ भनेर सोधेको छ। यो क्वेसन कसले गराउँछ त? त्यो निर्वाचन कसले गराउँछ? गुड, अप्सन सी निर्वाचन आयोगले होइन त। ए ठिक छ। अब मतदाता हुन कति वर्षको उमेर पुगेको हुनुपर्छ? कसैले ए कसैले सी, के होला? ए हो कि सी हो? अनि मतदाता भनेको के हो? मतदाता भनेको जसले भोट हाल्छ त्यसलाई मतदाता भन्छ। भोट हाल्नको लागि चाहिँ कति वर्ष हुनुपर्छ? अनि 18, 18 बी 21 वर्ष सी चाहिँ कसरी लेखिरहेछ कसले? ल ठिक छ। निर्वाचनमा उम्मेदवार हुनका लागि नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्छ। यो कस्तो शर्त हो? हामीले हिजो भर्खर व्यवस्थापिका पढ्दाखेरि पढाएको थियौँ नि, 5वटा शर्त हो। त्यस्तै गरेर नैतिक पतन नदेखिएको हुनुपर्छ भनेको छ। यो चाहिँ कस्तो शर्त हो भनेर सोधेको छ। यसो हेर्ने त उमेर सम्बन्धी हो कि शैक्षिक योग्यता हो कि कानुनी अयोग्यता हो कि आर्थिक अयोग्यता हो? हो कानुनी, ठिक छ, अप्सन सी। निर्वाचन प्रक्रियालाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन कुन निकायले प्रमुख भूमिका खेल्छ? कुन कसैको नेट 2G चलिरहेछ कि क्या हो? क्वेसन सकिसक्यो, अहिले पनि 18 गरिरहेछन्। ठिक छ, बी हो, निर्वाचन आयोगले यहाँसम्म ठिक छ। ल अब यति गरेपछि भइहाल्यो है त। अब यति गरेपछि मजाले भइहाल्छ। अब चाहिँ यहाँ हेर्नु है त। अब तपाईँले यो च्याप्टर र अर्को च्याप्टरको म सिधै फर्स्टमा लास्टमा एमसिक्यू गराइदिन्छु। के के पढ्ने नोट बनाउँदा पनि भयो, नोट पनि अपलोड भइहाल्छ। तपाईँले आफै सर्ट नोट बनाउँदा अझै राम्रो के। अब मानव अधिकारको कन्सेप्ट चाहिँ सबैभन्दा पहिला 1948 मा चाहिँ इलेनोर रुजवेल्टको प्रयासमा भएको थियो। उनले चाहिँ के गरेका थिए, युडिएचआरको पनि फुल फर्म कण्ठ गर्ने, universal declaration of human right, ठिक छ। 1948 डिसेम्बर 10 मा युडिएचआर चाहिँ के भएको थियो, जारी भएको थियो। यसको मेन मान्छे चाहिँ को थियो, इलेनोर रुजवेल्ट। अब नामै यस्तो छ अमेरिकन, अब हामी नेपालीमा राम श्याम भन्न बानी पऱ्यो त होइन। ल ठिक छ, त्यो कुराहरू भन्नु पऱ्यो, यो कण्ठ गर्नु पऱ्यो, एउटा उहाँको नाम कण्ठ गर्नु पऱ्यो। 1948 डिसेम्बर 10 मा चाहिँ UDHR universal declaration of human right जारी भएको थियो। के को लागि? यो विश्वमा जन्मेका सबै मानिसहरू बराबर हुन् यताउता, त्यो कारण मानव अधिकार संरक्षण, मानव अधिकारको लागि। र डिसेम्बर 10 लाई त्यसैले हरेक वर्ष मानव अधिकार दिवस कहिले मनाइँदो रहेछ? डिसेम्बर 10 मा। यो डेट पनि कण्ठ गर्नु पर्यो। र त्यस्तै गरेर UDHR universal declaration of human राइटका अनुसार चाहिँ मानव त्यो घोषणापत्र अथवा त्यसमा चाहिँ 30वटा धारा छन्। कतिवटा धारा छन् भनेर सोधिन सक्छ कहिलेकाहीँ। 30वटा धारा छन्। त्यो 30वटा धारा भनेको तपाईँले क्लास 8 मा सोसलमा पढ्नुभएको थियो नि, right to freedom, right to education, right to food हो, त्योहरू त्यही नै हो क्या। 30वटा ऊ भनेको त्यही नै हो, त्यो कण्ठ गर्नु पर्यो। अब त्यस्तै त्यही हो, अधिकारसँग हामीले कर्तव्य पनि पालना गर्नुपर्छ। नेपालको संविधानमा कर्तव्यको हक चाहिँ धारा 48 मा व्यवस्था गरेको छ, यो थाहा पाउनु पर्यो। त्यही नै हो, यति याद गर्नु पर्यो, ठिक छ। नोट गरियो, नोट गरिने त वातावरण छैन भन्ने होला होइन त। मानव अधिकारका प्रमुख विशेषताहरू भइहाल्यो, यो खासै पढ्न परेन, मानव अधिकारका चाहिँदैन हो, यो चाहिन्छ। अब यो चाहिँ पढ्न पर्यो, मानव अधिकार ऐन 2068। नेपालमा मानव अधिकार ऐन कहिले जारी भएको थियो, कहिले भएको थियो? विक्रमसम्म 2068 सालमा, ठिक छ। यो पढ्न पर्यो एउटा, यसको परिभाषा पढ्न परेन, यति पढेपछि भइहाल्यो, ठिक छ। अगाडि बढौँ ल।
अब तपाईँलाई यहाँ कहिले यो अर्को भनेको मानव अधिकार विश्व घोषणापत्रमा उल्लेखित प्रभावहरू भनेर सोध्छ, यहाँ 9वटा मात्र लेखिदिएको छु। अब कहिलेकाहीँ तपाईँलाई आर्टिकल 7 इङ्ग्लिस नेपाली दुवैमा क्वेसन दिन्छ, धारा भन्छ, धारा 1 मा के छ भनेर सोधिदियो अरे, धारा 1 मा के छ, यो अब 30वटै अब जुन पनि सोधिन सक्यो। धारा 1 मा we are all born free and equal भनेको छ होइन। अब तपाईँलाई एजुकेसनको सोधिदियो अरे, तपाईँलाई एजुकेसनको सोधिएपछि कति छ लास्ट एजुकेसनको कता छ, कता छ, कता छ खोइ त एजुकेसन त मैले देखेन त। आर्टिकल 16 मा रहेछ, हेर्नुहोस् त, एजुकेसनको बारेमा धारा 16 मा रहेछ। हो, यसरी थाहा पाउनु पऱ्यो क्या। यसरी एउटा सोधिदिन सक्यो, शिक्षाको व्यवस्था कुन धारामा गरेको छ भनेर यसरी सोधिदिन सक्यो है त। ल यो अरू याद गर्नु पऱ्यो अलिअलि, यो ठिक छ, अलिअलि पढ्ने त हो नि। अब यति गरेपछि भइहाल्यो है त। अहिले हामी एमसिक्यू गर्छौँ, यो र त्यो च्याप्टर रिलेटेड छ नि त। अब मानव अधिकार संरक्षणमा सङ्घ संस्थाको भूमिका भनेको छ, यो माथिको पढेन। मानव अधिकारको लागि सङ्घ संस्था मतलब मानव अधिकारको लागि संस्था कुन संस्थाले कस्तो कस्तो भूमिका खेलेको छ त्यो अरू थाहा पाउनु पऱ्यो र कहिले स्थापना भयो यताउता थाहा पाउनु पऱ्यो। मेन भनेको यो राष्ट्रिय मानव अधिकार आयोग अथवा NHRC national human right commission, यसको फुल फर्म, ठिक छ। यसको चाहिँ स्थापना कहिले भयो भनेर थाहा पाउनु पऱ्यो, ठिक छ। विक्रम सम्वत 2057 सालमा भएको, ठिक छ, अथवा सन् 2000 कण्ठ गर्दा भयो भने भइहाल्यो। अनि एडीबाट बिएस कसरी लिने थाहा छ कि छैन? त्यसमा 57 जोडिदिने हो कि, 57 जोडिदिने हो। अब यदि 2000 कण्ठ गर्नुभयो भने यसमा 57 जोडिदिएपछि बिएस, अप्सनमा कहिलेकाहीँ बिएसमा मात्र दिन सक्यो नि त, त्यो कण्ठ गर्नु पऱ्यो। राष्ट्रिय मानव अधिकार आयोग कहिले स्थापना भएको रहेछ? सन् 2000 मा अथवा विक्रम सन् 2057 सालमा भएको रहेछ। एनएचआरसीको फुल फर्म यो यति कण्ठ गर्नु। यसका कामहरू अब तपाईँलाई सामाजिकमा 4 नम्बरमा सोधे जस्तै सोध्ने होइन, होइन त। ल अब अर्को भनेको चाहिँ इन्सेक, यो पनि त सोधिन सक्छ होइन। इन्सेकको फुल फर्म कण्ठ गर्नु पऱ्यो, इन्फर्मल सेक्टर सर्भिस सेन्टर है, यसको यो फुल फर्म कण्ठ गर्नु पऱ्यो। त्यसै गरेर अब यो त्यही नै हो, यसको स्थापना कहिले भएको भनेर कण्ठ गर्नु पऱ्यो, 1988 मा यसको स्थापना भएको, यो कण्ठ गर्नु पऱ्यो। अरू यसको काम त परेन, मानव अधिकारकै संरक्षणमा काम गर्ने हो, त्यो अरू भइहाल्यो। यो लेखिराख्ने है, सर्ट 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 लेख्ने क्या आफ्नै सर्टमा। अनि त्यस्तै गरी एमनेस्टी इन्टरनेसनलको पनि स्थापना 1961 मा भएको, यसको स्थापना कहिले भएको त्यो कण्ठ गर्नु पऱ्यो होइन। अनि यसले नोबेल पुरस्कार कहिले पाएको त्यो पनि कण्ठ गर्नु पऱ्यो, ठिक छ। 1977 मा मानव अधिकारको क्षेत्रमा काम गरेकाले नोबेल पुरस्कार पाएको थियो, यो पनि लेखिहाल्ने। आफ्नो रफ नोट बनाउने हो कि यसरी यसरी नोट अपलोड हुन्छ भनेर बस्ने चाहिँ होइन, ठिक छ। यो अरू कण्ठ गर्नु पऱ्यो एउटा है, यस्तो डेटहरू कण्ठ गर्ने। अब अगाडि हामी एमसिक्यूतिर लागिहालौँ होइन त, एमसिक्यूतिर लागिहालौँ। मानव अधिकार, अब च्याट खोलिदिन्छु है त मैले, एमसिक्यूतिर हामी लगाउँ सर्ती। एमसिक्यूतिर लाग्दाखेरि मानव अधिकारसँग सम्बन्धित सबैभन्दा पहिले अभिव्यक्ति दिने व्यक्तित्व को हुन्? ओ इलेनोर रोजवेल्ट, ठिक छ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले जारी गरेको थियो? विश्वव्यापी घोषणापत्र भनेको त्यही नै हो कि UDHR, universal declaration of human right. Nepali बुझेन भने इङ्ग्लिस पढ्ने, इङ्ग्लिस बुझेन भने नेपाली पढ्ने, अनि केही पनि बुझेन भने अब टाउकोमा हाँस भने बस्ने होइन। र ठिक छ, के हो? सी हो त यसको राइट एन्सर। कहिले भएको थियो स्थापना? डिसेम्बर 10 हुन्छ भन्ने त थाहा छ, त्यसैले सी र डी त हुने नै भएन नि। डिसेम्बर 10 हुन्छ भन्ने थाहा हुँदा हुँदा सी र डी हुन्छ त हुँदैन, त्यसैले अप्सन बी चाहिँ राइट एन्सर। ल ठिक छ। अब यो क्वेसन हेर्ने, मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कतिवटा धारा छन्? 30वटा धारा छन्, ठिक छ, ठिक छ, गुड। ल अब अगाडि जाऊँ। युडिएचआरको धारा 1 ले के भन्छ? मैले अघि त्यो फर्म देखाएको थिएँ नि, मतलब त्यो फोटो के भन्छ? धारा 1 ले के भन्छ? हामी सबै एकदम फ्री छौँ, एकदम फ्री जन्मेका हौँ, सबै इक्वल जन्मेका हौँ, यस्तो यस्तो बुझ्ने हो ट्याक्कै चाहिँ। अब काहीँ फरक काहीँ काहीँ फरक लेखेको हुन्छ, त्यति बुझे भइहाल्यो। सबैलाई शिक्षा पाउने हक छ, राइट टु एजुकेसन त हाम्रो आर्टिकल 16 मा छ, त्यसैले यो भएन। सबै व्यक्ति जन्मजात स्वतन्त्र हुनु हो, फ्रिडम आइसक्यो भने चाहिँ अप्सन बी नै यसको राइट एन्सर भइहाल्छ होइन त। नेपालको मानव अधिकार ऐन कहिले बनेको हो? मैले भनेको थिएँ नि मानव अधिकार ऐन कहिले बनेको, यो क्वेसन हेर्ने, यो क्वेसन कहिले बनेको मानव अधिकार ऐन? ए हो कि सी हो? 2048। अघि भर्खर हामीले के पढेको थियौँ? मानव अधिकार ऐन यता यहाँ हे के छ मानव अधिकार ऐन 2068 छ अनि 48 भनेर हुन्छ त नि। ल ठिक छ, अगाडि जाऊँ। 2000 अप्सन सी चाहिँ राइट एन्सर है त। कण्ठ गर्ने। राष्ट्रिय मानव अधिकार आयोगको कहिले स्थापना भएको? नेसनल ह्युमन राइट कमिसन, मैले भनेको थिएँ नि, ल अलि अगाडि कण्ठ गरिरहने भनेर। कहिले भएको? कहिले? 1950 सी होइन त। ल ठिक छ।
अगाडि जाऊँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्रको धारा कतिमा प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार छ? शिक्षाको अधिकार कतिमा छ? हो, धारा 16मा, ठिक छ। राष्ट्रिय मानव अधिकार आयोगको मूल नारा के हो? मूल नारा हो, अब यो चाहिँ अलि अगाडि हेर्थेन, अब यहाँ कन्ठ गर्ने। यसको मूल नारा भनेको चाहिँ डिग्निटी, इक्विटी र जस्टिस है त। अप्सन बी राइट एन्सर यसको। यो याद गरेर राख्ने, राष्ट्रिय मानव अधिकार आयोगको मूल नारा। अब एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको थियो? यो क्वेसन हेर्ने, यो क्वेसन कहिले भएको थियो? ल ठिक छ, यसको राइट एन्सर 1961मा भएको थियो। योहरू पनि कन्ठ गर्ने हो, सी सी भनेर। इन्सेकको पुरा रूप के हो अथवा पुरा नाम के हो? इन्सेकको यो क्वेसन हेर्ने, के हेर्ने? इन्फर्मल छ अगाडि भन्ने कण्ठ गरिसकेपछि informal, option B right answer होइन त। ल, मानव अधिकार संरक्षणमा सरोकारवालाको ध्यान आकर्षण गराउने काम कुन संस्थाले गर्छ? कुन संस्थाले गर्छ? निर्वाचन आयोगले त निर्वाचन गराउने हो, राष्ट्रिय मानव अधिकार आयोगले गर्न सक्छ। संवैधानिक परिषद हामीले हिजो पढ्यौँ, अर्थ मन्त्रालय त के त भइहाल्यो है त। अब एमनेस्टी इन्टरनेसनलको मुख्यालय कहाँ छ भनेर भनेको छ, यसको राइट एन्सर हुन्छ लन्डनमा छ, ठिक छ, लन्डनमा। यो पनि याद गरेर राख्ने। अब हामी अगाडि जाउँ। एमनेस्टी इन्टरनेसनललाई कुन पुरस्कार प्राप्त गरेको थियो? कुन पुरस्कार हो? ल हेर्ने, कुन हो त? ए चाहिँ राइट एन्सर नोबेल शान्ति पुरस्कार गरेको थियो। मानव अब कहिले भनेर पनि सोधिन सक्छ, त्यो पनि याद गर्ने भनेको थियो 1977मा है। मानवाधिकार संरक्षणमा युनिसेफको मुख्य क्षेत्र के हो? युनिसेफको मुख्य क्षेत्र भनेको चाहिँ युनिसेफको के हो? शिक्षातिर हो, ए बालबालिकाको अधिकारतिर, ठिक छ। मानव अधिकार दिवस कहिले मनाइन्छ? मानव अधिकार दिवस कहिले मनाइन्छ? मानव अधिकार दिवस डिसेम्बर 10 मा मनाइन्छ। यो त सकिहाल्छ। अब हामी उपभोक्ता अधिकारमा जाउँ। उपभोक्ता अधिकार भनेको जो मान्छेले बजारबाट सामानहरू किनबेच गर्छ त्यसको अधिकारलाई नै उपभोक्ता अधिकार भन्छ, सिम्पल भाषामा भन्नुपर्दा। अब तपाईँले कन्ठ गर्ने भनेको चाहिँ उपभोक्ता संरक्षण ऐन चाहिँ 2075 सालमा जारी गरेको थियो र त्यसको 6 वर्षपछि उपभोक्ता अदालत 2081 साल चैत 2 गते स्थापना भएको थियो। यो दुईटा डेट याद गर्नु पर्यो। र त्यसै गरेर यो पनि कन्ठ गर्नु पर्यो। यो उपभोक्ता अधिकार चाहिँ सबैभन्दा पहिलोमा चाहिँ 1962मा अमेरिकाको सांसदले पारित गरेको थियो, ठिक छ। त्यस्तै गरेर हरेक वर्ष मार्च 15मा चाहिँ उपभोक्ता दिवस मनाइन्छ, यो डेट पनि याद गर्नु पर्यो। र 1985मा संयुक्त राष्ट्र सङ्घले थप 8वटा अधिकारलाई मान्यता दिएको थियो भनेको छ। सबैभन्दा पहिलो उपभोक्ताको सबैभन्दा पहिलो अधिकार भनेको सुरक्षाको अधिकार हो, पहिलोसम्म पढे भइहाल्छ है। यति डेट र योहरू कन्ठ गर्नु पर्यो, ठिक छ। सरसर लेख्दै जाने पनि हो अनि त्यही गर्ने हो। अब उपभोक्ता संरक्षण ऐन 2075 का प्रमुख विशेषता 2075 सालमा यस्तो गरेको थियो, यो भइहाल्यो, यो पढ्न परेन है, यो पढ्न परेन। अब अगाडि जाऊँ, यो त कामै छैन होइन त। ल अब हामी एमसिक्यूतिर गइहाल्यौँ। नेपालको संविधानले कुन धारामा उपभोक्ता अधिकारको व्यवस्था गरेको छ भनेको छ, यो चाहिँ कण्ठ गर्ने, ठिक छ। यो चाहिँ कतिमा हो? धारा 44मा, ठिक छ। धारा 44मा चाहिँ उपभोक्ताको गरेको छ। नेपालमा उपभोक्ता संरक्षण ऐन कहिले बनेको? 2075 सालमा, त्यो कण्ठ गर्ने भनेको थिएँ। उपभोक्ताको पहिलो अधिकार के हो? पहिलो अधिकार सुरक्षाको अधिकार होइन त। उपभोक्ता अदालतको स्थापना कहिले भएको थियो है? उपभोक्ता अदालतको स्थापना विक्रमसम्म 2081 चैत 2 गते, यो पनि सोधिन सक्छ। भर्खर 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 भन्नाले त्यस्तै त हो नि, सक्यो त, thank you हो। सिधै उपभोक्ताको त्यति नै हो क्या, दुई चारवटा डेट अनि उपभोक्ता दिवस कहिले मनाइन्छ मार्च 15मा, त्यति गरेपछि भइहाल्छ है त, ठिक छ, ठिक छ। अब हामी अर्को हेरौँ है त। अब हेर्ने, जसलाई बाटो छाड्दा म लडेँ उही हाँसेर गयो अरे, त्यस्तो पढ्ने होइन। अब हेर्नुहोस् है, यो चाहिँ अब हेर्नुहोस् त 2081मा चाहिँ हेर्नु 10वटा क्वेसन सोध्ने जिकेमा भन्दाखेरि यसरी दुईवटा क्वेसन सोधेको थियो, 2082मा यसरी एउटा क्वेसन सोधेको थियो कि, भनेपछि 2083मा पनि त सोध्न सक्छ। भनेपछि हामी अहिले कुन च्याप्टर पढ्न गइरहेका छौँ? जनसङ्ख्याको है त। अब 12औं राष्ट्रिय जनगणना अनुसार नेपालको हालको जनसङ्ख्या कति रहेको थियो? 2081मा सोधेको क्वेसन, मैले दिएको क्वेसन, मैले मेरो पालोमा, मतलब मैले पनि यही क्वेसन गरेको थिएँ कि हाम्रो पालामा सोधेको क्वेसन, ठिक छ। ल अब यसको कति हुन्छ? 2 करोड 91 लाख 60, ए सरी यो त कहाँ हुन्छ, 2 करोड 91 लाख 64,578 होइन त, यो ठिक छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? नेपालको कति हो? नेपालको चाहिँ 76.2 हो है, 76.2 हो। अब कता कता 76.3 पनि लेखिदिएको हुन्छ, तर यो 3 चाहिँ होइन, किनभने चाहिँ तपाईँले आफै पनि चेक गर्न सक्नुहुन्छ, मैले पनि चेक गरेँ त्यो पपुलेसनको त्यो अफिसियल वेबसाइटमा गएर 76.2 नै हो, विकिपिडियाहरूतिर पनि त्यही नै लेखेको छ। कता कता 76.3 पनि लेखिदिएको हुन्छ क्या, बुझ्नुभयो नि। मैले अघिल्लो भिडियोमा पनि त्यही नै भनेको थिएँ, किनभने अप्सनमै थिएन क्या 76.2, त्यसैले 3 भनेको, तर 76.2 चाहिँ एक्ज्याक्ट हो। अनि 2082मा हेर्नुहोस् त, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 5 वर्ष वा सोभन्दा बढी उमेर भएका महिलाको साक्षरता दर सोधेको थियो के। महिलाको साक्षरता दर कति कति छ भनेपछि 69.4%, यो कण्ठ गर्ने, ठिक छ, 69.4% हो। हेर्नुहोस् त 81मा नेपालको सोध्यो, 82मा पुरुषको सोध्यो, अब 83मा ए सरी महिलाको सोध्यो। अब हामी 83मा पुरुषलाई अन्याय हुन्न, 83मा पुरुषको पनि त सोध्नु पऱ्यो होइन त, महिलाको सोध्ने पुरुषको नसोध्ने अन्याय हुन्न, नत्र त यो त भएन है, लैङ्गिक ऊ भयो, भेदभाव भयो। अब हामी त्यसैले महिला पुरुषको पनि कण्ठ गर्ने 83.6, ठिक छ। यो चाहिँ पुरुषको साक्षरता दर 0%। ओहो हो, 0% कहाँ, मैले तिम्रो सोधे होइन के, पुरुषको सोधेको। ल ठिक छ, अगाडि जाऊँ है त। यति तिनवटा साक्षरता दर पढ्ने भइहाल्यो। अब जनसङ्ख्याको यो पढ्ने हो, ठिक छ। नेपालको जनसङ्ख्याको आकार र वृद्धि दर भन्दाखेरि पनि जनसङ्ख्यामा बुझाउने भन्ने खालको केही पनि छैन क्या, किनभने चाहिँ कण्ठै गर्ने हो, बुझाउने खालको केही छैन हो। अब what is जनसङ्ख्या भनेर अहिले तपाईँले पढ्न पर्दैन, त्यसैले हामी डाइरेक्ट एमसिक्यूमा जाने, टाइम पनि वेस्ट गर्ने होइन। किनभनेपछि अब तपाईँले नेपालको जनसङ्ख्या यति छ उति छ भनेर च्याप्टरमा पढाउने, फेरि एमसिक्यूमा त्यही गराएपछि रमाइलो त हुँदैन होइन त। सिधै त्यसमा एमसिक्यूमा जाऊँ त, एमसिक्यूमा जाँदा हुन्छ, एमसिक्यूमा जाने हो। ल ठिक छ, त्यही त यो जनसङ्ख्याको ठिक छ। ल एमसिक्यूमा जाउँ डाइरेक्ट, किनभने चाहिँ यता भएका सबै कुराहरू एमसिक्यूमा आइहाल्छन् के होइन त। जनसङ्ख्या भनेको के हो यताउता, यो तथ्याङ्कहरू, यो नेपालको जनसङ्ख्या कति छ, यो वार्षिक वृद्धि दर यहाँ कति छ, डबल हुन कति लाग्छ, यो सबै कुराहरू यहाँ जे छ सबै एमसिक्यूमा आइहाल्छ के। त्यसैले यसमा धेरै टाइम वेस्ट नगरेर यहाँ भएको सबै पहिलो जनगणना यति, वैज्ञानिक जनगणना भनेर यसलाई भनिन्छ होइन। त्यसै गरेर जनसङ्ख्याको घटेको वर्ष यस्तो भइहाल्यो। अब वृद्धि दर घट्नुका कारण यो त पढ्न परेन, अब बढ्नुका कारण पनि पढ्नु परेन। यस्तो डेटहरू हाम्रो एमसिक्यूमा आइहाल्छ, अहिले चिन्ता नगर्ने, नोट बनाउने हो, ठिक छ। यो पनि पढ्न परेन। जनसङ्ख्याको वृद्धि घट्ने प्रभाव यो पनि 10 क्लासकै हो। अब तपाईँको यहाँ हेर्न सक्नुहुन्छ नेपालको पहिलो जनसङ्ख्या जनगणना कहिले गरिएको रहेछ, कहिले गरेको रहेछ, त्यसले गरेको रहेछ। अनि त्यस्तै गरेर हामीले रिसेन्ट पढ्दा पढ्ने हो, पहिलो पढ्नु पऱ्यो लास्ट, कि त फर्स्ट कि त लास्ट पढ्ने हो। अब 2078 सालमा यसलाई चाहिँ 12औं जनगणना भन्छ र यसको जनसङ्ख्या यति छ र वृद्धि दर कति 0.92 हो र यस हिसाबले बढिराख्यो भने जनसङ्ख्या डबल हुन 76 वर्ष लाग्छ भनेर पढ्ने हो। त्यो कुरा भइहाल्छ है त। अब हामी अगाडि एमसिक्यू गएपछि सिधै भइहाल्छ। एमसिक्यू पनि अब सिधै, किनभने चाहिँ पाठको जनसङ्ख्याको सिधै गरिदिएको छु क्या मैले। अब नेपालमा जनसङ्ख्या चाहिँ पुरुषको जनसङ्ख्या यति छ, महिलाको यति छ र अन्य लिङ्गको गरेपछि यति छ। नझुक्किनुहोस् है त, यदि हामीले पुरुष र महिला मात्र गऱ्यो भने यो पर्सेन्टमा के हुन्छ, तलमाथि हुन्छ। पुरुष महिला र अन्य लिङ्ग गऱ्यो भने अलिकति तलमाथि हुन्छ, किनभने 0.01% पनि त छ नि त है। त्यसैले गर्दा त्यो भइहाल्छ। वार्षिक वृद्धि दर हाम्रो 0.92 हो, 93 नलेख्दा हुन्छ। अनि जनघनत्व भनेको हरेक 1 किलोमिटरमा नेपालको एभरेज निकाल्दा, अब काठमाडौँमा त 1000 12-13 हजारै बस्छन् 1 किलोमिटरमा, अब तपाईँको गाउँमा 2-3 जना मात्र बस्छन् हो। त्यसरी एभरेज निकाल्दा चाहिँ नेपालको एभरेज हरेक 1 किलोमिटरमा नेपालमा एभरेजमा निकाल्ने भने 198 जनघनत्व भन्छ त्यसलाई हो, त्यो पढ्न पऱ्यो। त्यही नै हो। त्यस्तै गरेर अब यो डेफिनेसन मैले युनिभर्सल बनाइदिएको थिएँ। अब तपाईँले नेपालमा चाहिँ यो त्यही हो लिङ्गको अनुसारमा जनसङ्ख्याको बनोट कति छ हेर्दाखेरि जनगणना वर्ष 2078 को हेरौँ है त, पुरुष चाहिँ यति छन्, महिला चाहिँ यति छन्, पुरुषको प्रतिशत चाहिँ यति छ, महिलाको चाहिँ यति छ। मैले अलि अगाडि तपाईँलाई भनेको थिएँ नि यहाँ पर्सेन्टेज यताउता हुनसक्छ। हेर्नुहोस् त यहाँ पुरुषको 48.97 छ, यहाँ चाहिँ कति छ 48.98 छ के, अलिकति त्यसले चाहिँ क्या छ, किनभने चाहिँ हामीले यता अन्य लिङ्गको पनि लेखेका छौँ, यहाँ तपाईँको किताबमा छुट्याइदिएको छैन। त्यसैले अब तपाईँ अन्य लिङ्ग भन्नाले पनि यही पढ्नुहोस्। नेपालमा जनसङ्ख्याको पुरुषको प्रतिशत कति रहेछ 48.98, एकदम इजी छ क्या कण्ठ गर्ने स्टाइल, 4 8 4 8 9 8 यसरी कण्ठ गर्ने, 4 8 9 8। आफ्नो आफ्नो लोजिक लगाउने हो त, ए जे लोजिक लगाउनु हुन्छ, ए जस्तो सुकै लोजिक लगाउनु हुन्छ। अनि महिला त अब त्यहीबाट 100बाट घटाइदिँदा पनि भयो, अब घटाउनु पनि आउँदैन, कतिपयलाई समस्या छ। 51.02 कण्ठै गर्ने अब के छ र।
भिडियो राम्रो देखेर छैन, ओए आरसिबी हार्न लागिसक्यो, ठिक छ ठिक छ, अलिक क्रिकेटको कुरा गर्ने होइन, आरसिबीले जित्छ योपालि। ल ठिक छ। जात जाति अनुसार जनसङ्ख्याको बनोट। अब नेपालमा सबैभन्दा धेरै जात जाति भएको मानिस चाहिँ को हो? नेपालमा सबैभन्दा धेरै जात जाति भएको मानिस चाहिँ धेरै जनसङ्ख्या भएको जात जाति चाहिँ क्षेत्री हो 16%, त्यसपछि ब्राह्मण, त्यसपछि ऊ पाँचवटा छ र अरू यता छ, ठिक छ। र त्यसै गरी नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति सोध्यो भने चाहिँ मगर लेख्ने, ठिक छ। यो क्षेत्री र ब्राह्मण जनजाति होइन है, त्योहरू लेख्न पर्यो। र अर्को कण्ठ गर्नुपर्ने भनेको नेपालमा 142वटा जात जातिका मानिसहरू बस्छन्। यो त कति रिभाइज हुन्छ, कति रिभाइज तपाईँलाई कण्ठ भइहाल्छ। पछि हामी युनिट 1, 1, 2 पढ्दाखेरि पनि धेरैचोटि रिभाइज हुन्छ। कति बस्दा रहेछ नेपालमा जात जातिको सङ्ख्या कति रहेछ, 142, यो पनि नोट गरिहाल्ने, ठिक छ। जनजाति भनेको त अब के हो? जनजाति भनेको एक प्रकारले भन्यो भने बाहिरबाट सिफ्ट भएको जस्तै खालको क्या, यो मगर, यो थारू होइन, नेवारी नै सबलाई जनजाति भन्ने हो। ट्याक्कै अब एक्ज्याक्ट डेफिनेसन त किन चाहियो र, होइन त? त्यो पढेपछि भइहाल्छ। 142वटा जात जाति छन् कण्ठ गर्ने। र धर्मअनुसार चाहिँ नेपालमा 10वटा धर्म हुन्छन् भन्ने कण्ठ गर्नु पऱ्यो। 10 सबैभन्दा धेरै धर्मावलम्बी मानेको हिन्दू, हिन्दूको पर्सेन्ट 81.9, एकदम इजी छ क्या, 8 1.8 1 9, सिम्पल छ क्या, दुईवटा 1 8मा 1 जोडे 9, जसरी भए पनि आफ्नो लोजिक लगाएर कण्ठ गर्ने हो। 81.19 भनेर कण्ठ गर्नुहुन्छ, ठिक छ। होइन म लोजिक लाउँछु 8ले यसरी लेख्ने 8 9 1 1 गर्दा पनि भयो, जसरी भए पनि लोजिक लाउँदा भयो। हिन्दूको पर्सेन्ट थाहा पाउनु पऱ्यो, सबैभन्दा धेरै हिन्दू हो, 10वटा धर्मावलम्बीका मानिस बस्छन्। त्यस्तै गरेर बौद्धको सबैभन्दा सेकेन्ड बौद्ध हो यति छ भनेर त्योहरू थाहा पाउनु पऱ्यो। त्यस्तै गरेर अब उमेरको जनसङ्ख्या त अब यो खासै परेन, उमेरको खासै पर्दैन। भाषा अनुसार नेपालमा भाषा चाहिँ 124 पहिला 1 2 3 गरेर गर्थे, तर 2078को जनगणनापछि 124 भएको छ भाषा, 124 थाहा पाउनु पऱ्यो। यो भाषा चाहिँ कति भाषाभाषीका मानिसहरू बस्छन्। सबैभन्दा बढी बोलिने भाषा भनेको नेपाली हो र त्यसै गरी त्यसपछि सबैभन्दा धेरै बोलिने भनेको मैथिली। बालेनको भाषण सुनेको नै काम गर्न आएकोला ओइला ओइला, मलाई त आउँदैन, तपाईँहरूलाई आउँछ होला, बालेनको भाषण सुन्नु होला मैथिलीमा, त्यही नै हो थाहा पाउनु। भोजपुरी त्यो के के कुराहरू छ त्यस्तै भइहाल्यो है, यति पढ्नु पऱ्यो, त्यही नै हो। अब नेपालको जनसङ्ख्याको विवरण र जनघनत्व कति रे, नेपालको जनघनत्व कति 198 त्यो कण्ठ गर्ने भनेको थिएँ। अब तराईमा फरक हुन्छ, उता फरक हुन्छ नेपालको एभरेजमा है त। हेर्नुहोस् त नेपालकोमा तराईले चाहिँ एरियामा चाहिँ 17% मात्र ओगट्छ, तर जनसङ्ख्या चाहिँ हेर्नुहोस् त नेपालकै 53 भनेको नेपालको आधीभन्दा धेरै जनसङ्ख्या तराईमा बस्दा रहेछन् क्या, तर ल्यान्ड कति छ मात्र 17% हो। यसरी यस्ता त्यो कुराहरू ध्यान गर्ने। जनघनत्व अब त्यो कुराहरू भयो। जनघनत्व हेर्नुहोस् त तराईमा 461 जना बस्छन् हरेक किलोमिटरमा, तर हिमालमा 34 जना मात्र बस्छन्, ठिक छ। अनि त्यसै गरी नेपालको सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ हो, हरेक एक किलोमिटरमा 5000 जना बस्दा रहेछन्, ठिक छ। त्यो कुरा थाहा पाउनु पर्यो। अब जनघनत्व भनेको के हो त्यो परेन। भौगोलिक क्षेत्रका अनुसारमा जनसङ्ख्या त्यो भइहाल्यो होइन। नेपालको तथ्याङ्क तराई क्षेत्रमा यति जनसङ्ख्या बस्छन्, ठिक छ, त्यो थाहा पाउनु पर्यो। त्यस्तै गरेर पहाडमा चाहिँ यति जनसङ्ख्या, अनि त्यसपछि हिमालमा यति जनसङ्ख्या, यति त थाहा पाउने हो यसमा है त, यसमा यति थाहा पाउने हो। अगाडि बढ्दा अब त्यही नै हो, त्यही डाटा कति कति पर्सेन्ट छ। त्यस्तै गरेर प्रदेश अनुसार जनसङ्ख्या, सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश चाहिँ बागमती प्रदेश हो। हेर्न सक्नुहुन्छ यहाँ जनसङ्ख्या प्रतिशत चाहिँ सेम सेम नै छ, तर बागमती प्रदेश लेखा हुन्छ सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश। त्यसपछि मधेस प्रदेश मधस भएछ, मधेस प्रदेश हो, त्यही नै हो। सबैभन्दा थोरै जनसङ्ख्या भएको प्रदेश चाहिँ कर्णाली हो, हेर्नुहोस् त जम्मा 5% मात्र छ। त्यही हो, यति पढ्ने यसमा चाहिँ प्रदेश अनुसार नेपालमा 7वटा प्रदेश हुन्छन्, मैले यो त भनिरहनु पर्छ जस्तो लाग्दैन। अब यो हेर्दाखेरि चाहिँ अब एकछिन म तपाईँलाई यति भनिदिइहाल्छु। नेपालमा चाहिँ अब तपाईँलाई थाहा छ 77वटा जिल्ला छन्। हिजो पनि त्यो व्यवस्थापिकामा पढ्दाखेरि आएको थियो जस्तो लाग्यो होइन। 77वटा जिल्ला छन् र 753वटा स्थानीय तहहरू छन्। र तपाईँलाई 753वटा स्थानीय तह छन् भने यसमा चाहिँ 460वटा चाहिँ के छन्, गाउँपालिका छन्, 276वटा चाहिँ के छन्, नगरपालिका छन्, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका गरेर 753वटा हुन्छन् है। यो भयो। अनि तपाईँले अर्को चाहिँ के खण्ड गर्नुपर्छ भनेपछि कोशी प्रदेशमा कतिवटा जिल्ला छन्, मधेस प्रदेशमा कतिवटा जिल्ला छन्, यताउता हरेक प्रदेशमा कतिवटा जिल्ला छन् त्यो कण्ठ गर्नुहोस्। त्यसको लोजिक म दिन्छु। हेर्नुहोस् तपाईँले कसरी कण्ठ गर्नुहोस् भनेपछि कसरी कण्ठ, 27 वर्षको छोरोले 64 वर्षको बाउलाई 531 रुपियाँ दक्षिणा दियो भनेर कण्ठ गर्ने। के अरे 27 वर्षको छोरोले 64 वर्षको बाउलाई 531 रुपियाँ दक्षिणा दियो भनेर कण्ठ गर्ने। अब यहाँबाट 8 लेखिदिने, 8 9 होइन त 10 11 12 13 र 14 गर्ने भनेको हेर्नुहोस् त प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेछन्? 8वटा। प्रदेश नम्बर 1 मा 14वटा, प्रदेश नम्बर 4 मा 11वटा। हो, यसरी लोजिक लगाएर कण्ठ गर्दा पनि हुन्छ। हरेक जिल्ला हरेक प्रदेशमा कति कतिवटा जिल्ला छन् त्यो थाहा पाउनु पर्यो र सबैभन्दा यो थाहा पाउनु भयो, यो थाहा पाउनु भयो, त्यो थाहा पाउनु भयो, यो थाहा पाउनु भयो है त। त्यस्तै गरेर अब यहाँ अर्को हेर्ने, जनसङ्ख्या सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो, यो थाहा पाउनु पर्यो। त्यसपछि मोराङ त्यस्तै रहेछ। सबैभन्दा थोरै भएको चाहिँ मनाङ हो, त्यो थाहा पाउनु पर्यो। यति भएपछि भइहाल्यो है त। यहाँ हाम्रो प्रदेश अनुसारको संरचना। डाइरेक्ट एमसिक्यूमा जाने भनेको यी मनाङमा चाहिँ सबैभन्दा कम भएको, मनाङमा चाहिँ सबैभन्दा कम भएको अलि अगाडि भने स्थानीय तहको स्तर महानगर त्यो भइहाल्यो। अब हामी सिधै एमसिक्यूमा जाउँ है त। आग लगादी समरी परेन। ग्रामीण क्षेत्र हो, यो पनि एउटा पढ्ने। नेपालमा ग्रामीण क्षेत्रमा चाहिँ कति प्रतिशत जनसङ्ख्या रहेछ? सहरीमा चाहिँ 66.17, ग्रामीणमा चाहिँ 33.83। हेर्नुहोस् त कस्तो उल्टै जस्तो हुन लाग्यो। 2068 सालमा ग्रामीणको हेर्दाखेरि 82 थियो, यो 17 थियो। सहरी 2000 हेर्नुहोस् त 10 वर्षको अन्तरालमै कति भइसक्यो ग्रामीण सहरी कति भइसक्यो, यो दुईवटा पर्सेन्ट पनि कण्ठ गरिराख्ने है त, ठिक छ। अब अगाडि बढौँ। अब आइहाल्यो हाम्रो एमसिक्यू, अब आइहाल्यो एमसिक्यू अनि भइहाल्छ होइन त। एमसिक्यू ल अब एमसिक्यू गरौँ है त। भएन, एमसिक्यू सुरु गर्दा हुन्छ। ल मैले खोल्दैछु माइक, अब एमसिक्यू हामी स्टार्ट गर्ने त हो नि। ल है त दाइ पानी खानु रे, ओहो पानी यस्तो केयर गर्ने, ल ठिक छ खाम्ला नि। फर्स्टमै ए लेखिसकेँ नि त। 12औं राष्ट्रिय जनगणना, यो त अगाडिकै कुरा है, अगाडि नै त्यही कुरा छ हाम्रो। ए कहाँ हो त ब्रोदर? सरी ए त हो नि होइन, ए हो है। त्यसै गरेर ल त्यस्तै गरेर यो अगाडिकै कुरा हो हाम्रो। कति छ नेपालको साक्षरता दर यति, महिलाको यति, पुरुषको पनि कण्ठ गर्ने है, यो पालि आइदिन सक्छ, त्यही लेखिदिएको छु 83.6% भनेर है। अगाडि गइहालौँ, यो अगाडिकै क्वेसन हो। सन् 2021 को जनगणना अनुसार नेपालको जनसङ्ख्या जनघनत्व कति छ? सन् 2021 भनेकै यसलाई अब बिएसमा चेन्ज गर्दा 2078 सालको जनगणना अनुसार नेपालको जनघनत्व कति छ? हो 198, ठिक छ। सन् 1991 को जनगणना अनुसार नेपालको जनसङ्ख्या कति थियो? यो परेन परेन हैट। त्यसो भए त हरेक 10 वटा 12वटा भइसक्यो, हरेकको को पढ्दै बस्छ, यो परेन। 2091 परेन, यो छोडिदिनुहोस्। त्यस्तै गरेर त्यही पनि जान्ने इच्छाको लागि यो भनिदिएको, जान्ने मान्छेलाई अगाडि त्यही नपढ्दा भयो। सन् 2021 को जनगणना अनुसार नेपालको सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? प्रदेश हो बागमती प्रदेश, ठिक छ। अगाडि गएनौँ। सन् 2021 को जनगणना अनुसार नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश, कम जनसङ्ख्या भएको प्रदेश कुन हो? ठिक छ, कर्णाली है। त्यसै गरी नेपालको जनगणना 2078 अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? अब यो क्वेसन हेर्ने, वार्षिक जनसङ्ख्या वृद्धि दर सी हो, 0.92 है, सी, ओके। नेपालको पहिलो वैज्ञानिक जनगणना कुन मानिन्छ? पहिलो वैज्ञानिक जनगणना ए, नेपालको पहिलो जनगणना चाहिँ ए हो, ठिक छ, 1968 मा हो। तर नेपालको पहिलो वैज्ञानिक जनगणना भन्यो भने चाहिँ बी है त, 2009 साल र 11 साल, बुझ्नुभयो नि। पहिलो चाहिँ हो, ठिक छ, तर वैज्ञानिक भनेको छ त्यसैले बी हुन्छ। यहाँ अलि अगाडि मैले तपाईँले देखाएको थिएँ त, बिर्सिहाल्नु भयो, ठिक छ। अब हालको वृद्धि दर कायम रहँदा नेपालको जनसङ्ख्या दोब्बर हुन कति वर्ष लाग्छ? अब यो क्वेसन हेर्ने, कति वर्ष लाग्छ? बी, ठिक छ, 76 वर्ष, यो पनि थाहा भइहाल्यो। नेपालको जनगणना 2078 अनुसार महिलाको जनसङ्ख्या प्रतिशत कति छ? महिलाको जनसङ्ख्या प्रतिशत कति छ? मैले तपाईँलाई दुईवटा महिला र पुरुषको मात्र कण्ठ गर्नु भने दुईवटा भनिदिएको थिएँ प्रतिशत। बी हो त 51.02। त्यो त अब अहिले त सजिलो भइहाल्यो, 51 हो भन्ने हामीलाई थाहा छँदैछ, 02 यही नै लाउनै पऱ्यो क्या, जसरी भने पछाडिको मिलोस् नमिलोस् के छ र, 51 भन्ने थाहा छ हामीलाई होइन त। कहिलेकाहीँ अब 51.83 यसरी दुई तिनवटा अप्सनमा 51 दिदियो भने त गाह्रो हो, अहिले त इजी भइहाल्यो होइन त, ठिक छ। नेपालको जनगणना 2078 अनुसार कुल भाषाको सङ्ख्या कति छ? कतिवटा भाषाभाषी बोलिन्छ नेपालमा? यो क्वेसन कतिवटा? कसैले ए कसैले बी, कन्फ्युज किन भएको? 142 भाषा होइन क्या, जात जाति हो। हो, त्यसैले बी राइट एन्सर 124। भाषा त 124 हो नि त, जात जाति चाहिँ 142। ओहो, त्यसैले लेखिहाल्ने कपीको अगाडि भनेको कारण नै त्यही हो है त। अगाडि जाऊँ। नेपालको जनगणना 2078 अनुसार सबैभन्दा धेरै मानिसले मानिने धर्म कुन हो? त्यो 131 भनेर त्यो त थाहा छ होइन, त्यो समसामयिक यता 8 भाषा 9 भाषा थपिए भनेर चाहिँ लेखेको छ। तर तपाईँहरू आफै गएर होइन गुगलतिर अथवा त्यो जनसङ्ख्याको अफिसियल वेबसाइटमा जानुभयो भने 124 नै देखाउँछ क्या। किनभने चाहिँ मलाई पनि हेरेर त्यो लोकसेवातिर अलिकति इन्ट्रेस्ट भएपछि हेरिन्छ, 8वटा हो कि 9वटा भाषा थपियो भन्दाखेरि 2131 नै भएको थियो, तर त्यहाँ अफिसियल वेबसाइटमा चेन्ज नै गरेको छैन क्या। नेपालको क्षेत्रफल कति छ भने जस्तै हो क्या, कालापानी र लिपुलेख हाम्रो भन्छ, त्यस्तै खालको यो पनि है। अब यसको हिन्दू भइहाल्यो है। अब यसमा अगाडि बढिहाल्यौँ। नेपालको तराई क्षेत्रको जनघनत्व कति छ? तराई क्षेत्रको जनघनत्व, यो क्वेसन हेर्ने, तराई क्षेत्रको जनघनत्व कति छ? खोइ खोइ लेखिहालौँ, सी, गुड, सी है त। नेपालको 12औं राष्ट्रिय जनगणना कहिले सम्पन्न भएको थियो? कहिले सम्पन्न भएको थियो? यो क्वेसन हेर्ने, यो क्वेसन 12औं राष्ट्रिय जनगणना भनेको अस्ति भर्खर भएको 2078 सालमा, ठिक छ, यही नै लेख्ने हो। अब यहाँ हेर्दाखेरि तपाईँले अब यो पनि कण्ठ गर्दा भयो। तराईको जनघनत्व 460, पहाडको 192, हिमालको 34 मात्र। हेर्नुहोस् त हिमालको कति थोरै हो र नेपालको ओभरअल भन्दाखेरि 198 होइन त। अलि अगाडि त हेरे हो होइन त। ल अगाडि जाउँ, अगाडि जाउँ। नेपालको जनगणना 2078 अनुसार नेपालमा कुल जात जातिको सङ्ख्या कति छ? यो क्वेसन हेर्ने, जात जातिको सङ्ख्या बी, ठिक छ, बी। सबैभन्दा धेरै जनघनत्व भएको प्रदेश कुन हो? प्रदेश, जनघनत्व भएको प्रदेश। अब यहाँनिर चाहिँ धेरैले बिगार्छन्, अब कन्फ्युज चाहिँ हुन्छन्, मलाई थाहा छ। कसैले सी लेख्छन्, कसैले बी, यो त फिक्स हो। सी हो कि बी हो? अब यहाँ कुरा के आउँछ भनेपछि बी हो। किन? अरे बाबा जनघनत्व भनेको के हो? हरेक एक स्क्वायर वर्ग किलोमिटरमा कति मान्छे बस्छन्। अनि बागमतीमा जनसङ्ख्या धेरै छ भन्दैमा जनघनत्व धेरै हुन्छ त? बागमतीमा धेरै क्षेत्रफल धेरै छ, त्यसैले धेरै जनसङ्ख्या भए। मधेस प्रदेश त कति सानो छ, यता पनि टक्कर टक्करको जनसङ्ख्या छ भनेपछि कहाँ चाहिँ धेरै मान्छे बस्छन् होला एक किलोमिटरमा? आफै गेस गर्नुहोस् त। मधेसमा नि जनघनत्व भनेपछि त थोरै क्षेत्रफल हुँदाखेरि पनि लगभग लगभग बागमतीको जति छ मधेस प्रदेशमा जनसङ्ख्या भनेपछि त यसमा त धेरै मान्छे बस्ने भए। जनघनत्व सोधेको छ, जनसङ्ख्या होइन हो। गुड, मधेस प्रदेश है त। नेपालमा सबैभन्दा कम जनघनत्व भएको प्रदेश कुन हो? सरी, प्रदेश कुन हो? सबैभन्दा जनघनत्व कम भएको यसमा चाहिँ कर्णाली नै छ, ठिक छ, कर्णाली नै हो। कम जनसङ्ख्या भएको पनि जनघनत्व भएको पनि कर्णाली नै हो। अब यहाँनिर चाहिँ अलिकति कन्फ्युज नहुने, धेरै भएको चाहिँ बागमती, घनत्व भन्यो भने चाहिँ मधेस है त, नझुक्किने, ठिक छ। अगाडि बढौँ। 2078 जनगणना अनुसार तराई क्षेत्रमा रहेका कुल जनसङ्ख्याको हिस्सा कति छ? तराई क्षेत्रमा कति हो? हिमाल, पहाड, तराईको मैले तिनटैको देखाएको थिएँ, कति हो? 53 पोइन्ट फर्स्टमै देखाएको थिएँ 61, ठिक छ। हिमाली क्षेत्रमा कुल जनसङ्ख्याको हिस्सा यति थियो भने कति छ? हिमाली क्षेत्रमा कति छ? अब यो त तपाईँले डाटा दिइदिएको, यति दिएको छ भने हिमाली क्षेत्रमा कति छ? बी, बी हो त, हो, गुड, ठिक छ, मिलिहाल्यो। अब त्यस्तै गरेर यो पनि कण्ठ गर्ने भनेको थियो नि होइन मैले, ग्रामीण र सहरीमा त फेरि बिर्सिनुहुन्छ, कतिपय लिभ गरेर आउनुहुन्छ, यो दुईवटा पर्सेन्ट पनि कण्ठ गर्ने। सहरी क्षेत्रमा 66.17, ग्रामीणमा 33.83, यो दुईवटा पनि कण्ठ गर्ने, ठिक छ। कहिलेकाहीँ सोधिन सक्छ नेपालमा सहरीको जनसङ्ख्या कति छ होइन भनिदियो भने त त्यो पर्सेन्ट कण्ठ गरेपछि तपाईँले टोटल जनसङ्ख्याबाट निकालिहाल्नुहुन्छ। नेपालमा कति जिल्ला र स्थानीय तहहरू छन्? यो क्वेसन हेर्ने। ए ठिक छ, हो 2077 जिल्ला र 753। अब नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका यताउता र हरेक प्रदेशमा कति कतिवटा जिल्ला छन् त्यो याद आउँछ नि। अघि भर्खर मैले लोजिक पनि भन्न सकेँ, 27 वर्षको छोरोले 64 वर्षको बाउलाई 531 रुपियाँ दियो भनेर कण्ठ गर्ने, 8 9 10 11 12 13 14 लेखिदिने हो, त्यसरी कण्ठ गर्ने। सबैभन्दा बढी जनसङ्ख्या भएको नेपालको जिल्ला कुन हो? कुन हो? डी, ठिक छ, काठमाडौँ। नेपालको सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला यो हेर्ने, यो कुन हो? सी, ठिक छ, मनाङ है त। ल अब अगाडि जाऊँ। काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या कति छ? काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या कति होला? अलिकति लोजिक पनि लाउनुपर्छ। ए होइन है, ए होइन, बी चाहिँ हो यसको राइट एन्सर। सेन्ससमा गएर हेर्दाखेरि बी नै देखाउँछ। त्यही हो। अब काठमाडौँ महानगरपालिकाको सोधेको छ, तपाईँहरू भन्नुहुन्छ काठमाडौँको, अनि कहाँबाट हुन्छ त नि? अनि काठमाडौँ महानगरपालिकाको सोधेको छ क्या, काठमाडौँ महानगरपालिका। अनि यो त काठमाडौँको, काठमाडौँमा त काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका, तारकेश्वर नगरपालिका सबै पढ्ने भयो त काठमाडौँमा त होइन। तर हामीले महानगरपालिका काठमाडौँको पनि कहिलेकाहीँ सोधिन सक्छ। कण्ठ गर्ने। काठमाडौँको क्षेत्रफल कति छ अरे?
2 4 6 भनेर कण्ठ गर्ने, यसलाई उल्टाइदिने 6 4 2। एरिया काठमाडौँ उपत्यकाको एरिया। अनि नेपालको जनसङ्ख्या अनुसार sex ratio male per thousand फिमेलकोमा 95.59 हुन्छ, यो पनि कण्ठ गर्ने। अनि नम्बर अफ हाउस होल्ड, नेपालमा हाउस होल्डको सङ्ख्या कति छ? यति छ, चारवटा छ 9 3 7 भनेर कण्ठ गर्ने। चारवटा छ 9 3 7, कति रे? चारवटा छ 9 3 7, त्यसरी कण्ठ गर्ने, ठिक छ। साइडमा छ यो काठमाडौँको, यो काठमाडौँ मेट्रोको। अनि काठमाडौँ मेट्रो र काठमाडौँ महानगरपालिका र काठमाडौँ भनेको एउटै हो त नि, होइन नि, ठिक छ। काठमाडौँको त जिल्ला नै हो, अनि काठमाडौँ महानगरपालिका भनेको त एउटा स्थानीय तह हो। ल यति गरेपछि भइहाल्यो। अब के अरे उसको जनसङ्ख्याको पाठ पनि भइहाल्यो। अब यो पारिवारिक योजनाबाट खासै सोध्दैन। पारिवारिक योजनाबाट के सोध्ने हो र? केही पनि सोध्दैन। पारिवारिक योजनाबाट तपाईँले सोध्यो भने चाहिँ यो मानव विकास सूचकाङ्कको सोध्न सक्छ है, मानव विकास सूचकाङ्कको सोध्न सक्छ, जुन हामी अगाडि युनिट 2 मा पढिहाल्छौँ होइन त। यही नै हो अलिकति इम्पोर्टेन्ट। यसबाट यसमा सोध्दैन। अगाडिको त त्यत्रो जनसङ्ख्याबाट सोधेपछि यसबाट के सोध्ला र? यसबाट पनि तपाईँलाई त्यो इक्जाममा सोधे जसरी सोध्ने होइन, यो पनि परेन। एउटा लास्टमा त्यही नै हो, सामुदायिक स्वास्थ्य यो पनि सोध्दैन खासै, भइहाल्यो। त्यति जनसङ्ख्याको मजाले पढेपछि भइहाल्यो। तपाईँलाई यहाँ खासै देखाइदिन लागेको चाहिँ मैले के हो भनेपछि जनसङ्ख्या भनेको के हो पढ्नु परेन, सिम्पल रूपमा योहरू याद गर्ने, जनघनत्व यो छ याद गर्ने, रिभाइज गरिदिन लागेको है मैले। अब सकिसक्यो, जनसङ्ख्याको पनि सकिसक्यो, त्यति पढेपछि भइहाल्छ। नोट पनि अपलोड हुन्छ, आफै आफै नोट बनाउने के, रफ खालको नोट, ए यसरी एक पेजमै आज पढाएको भ्याइदिनु पऱ्यो क्या, म्याक्सिमम् लाग्यो भने दुई पेज, दुई पेजमा सबै लेखिदिन सक्नु पऱ्यो। त्यो भएपछि एकदम छिटो छिटो पछि महानगरको इक्जाम दिने सर हेरेर बुझिन्छ, ठिक छ। त्यही हो, जनसङ्ख्या कण्ठ गर्नु पऱ्यो नेपालको, यो महिला पुरुष कति प्रतिशत छ, जनघनत्व कति छ त्यो थाहा पाउनु पऱ्यो, साक्षरता दर थाहा पाउनु पऱ्यो, अनि जात जाति 142 हो त्यो थाहा पाउनु पऱ्यो, सबैभन्दा धेरै छेत्री छन् यति प्रतिशत, त्यसपछि पहाडी ब्राह्मण बुद्ध पनि भइहाल्छ त्यो यति प्रतिशत, र भाषा चाहिँ 124 होइन, नेपाली भाषा सबैभन्दा धेरै, त्यसपछि मैथिली त्यो बुझ्नु पऱ्यो, र हिन्दू चाहिँ 10वटा धर्म मानिन्छ। छुट्टी अब भइहाल्यो, ए सकियो। साक्षरता दर नेपालको यति छ टोटल, पुरुषको यति, महिलाको यति, त्यही त हो नि। आश्रित जनसङ्ख्या अब त्योहरू पढेन परेन, यो भइहाल्यो है त। बसाइसराई भनेको भयो। भौगोलिक विवरण, तराईमा यति प्रतिशत जनसङ्ख्या छ, पहाडमा यति, हिमालमा यति, जनघनत्व तराईमा यति छ, पहाडमा यति छ, हिमालमा यति छ, होइन त। रिभाइज। सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश बागमती हो, जनघनत्व चाहिँ मधेस, सबैभन्दा कम जनसङ्ख्या भएको कर्णाली प्रदेश र कम जनघनत्व भएको भने कर्णाली प्रदेश, सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ र सबैभन्दा थोरै भएको मनाङ, ठिक छ। मात्रै 5658 जना बस्छन् है। ल ठिक छ, म त फेरि अहिले त्यसरी म्यासेज नगर, अब सक्यो, त्यही हो। अब यो यताउता पढ्ने भइहाल्यो। ल है त, अब आजलाई यति नै गर्ने हो होइन त। यसरी मोनोकर्सिभ सिकेको थियो, अहिले त के का मोनोकर्सिभ, यति गरेपछि भइहाल्यो, ठिक छ। अब त्यही नै हो। अब हामी भोलि चाहिँ अब फर्स्ट एकाइतिर जानुपर्छ, जनसङ्ख्या र नागरिक चेतना सकिसक्यो है। हाम्रो विगतहरू पनि सबै बिस्तारै बिस्तारै पढ्दै जान्छौँ र लास्टमा रिभाइज पनि गराइदिन्छु, सबै एमसिक्यूहरूको मजाले प्र्याक्टिस गर्ने हो। 20वटा क्वेसन आउने हो नि त, होइन त। ल भइहाल्यो, ठिक छ। केही भयो, केही डाउट? सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश त बागमती नै भइहाल्यो त्यसमा। ए अँ आज आउँछ मोडल क्वेसन, रेकर्डेड भिडियो पनि आउँछ होला। भाइलाई रोज सुन्न मन लागिरहेछ। काठमाडौँको टप 5 कलेज रे, त्यो त अब आफू कस्तोमा पढ्ने त्यसमा डिपेन्ड हुन्छ। 3 घन्टा पढ्नुपर्छ। नोट कहाँ आउँछ? वेबसाइटमा आउँछ त नोट त, वेबसाइटमै। फर्म कसरी भर्ने भिडियो अपलोड गरिसक्नु भयो त सरले, अनि हेर्ने नि एनके त्यही च्यानलमा गएर एनके फर्स्ट एजुकेसन आफ्टर एससीमा गएर त्यहाँ फर्म कसरी भर्ने छँदैछ त। 20मा 20 आउँछ कि नै त्यो त कसरी थाहा हुन्छ, भर्खर यो वर्ष नयाँ प्याटर्नमा ल्याइरहेछ अनि कस्तो फर्मेट आउँछ त्यो त ठ्याक्कै थाहा हुँदैन, जे होस् यस्तै खालको क्वेसन आउँछ, त्यसरी बुझ्ने नि।
विगतको पनि हुन्छ, विगतको पनि नोट बनाइसकेको छु मैले आज, विगतको पनि बिस्तारै गर्नुपर्छ। हाम्रो विगतको पनि हुन्छ। हाम्रो विगतको चाहिँ म तपाईँलाई यसरी पढाउँदिनँ, सिधा एमसिक्यू नै गराउँछु, किनभने कामै छैन कि त्यो पुरै पढाएर कामै छैन, एमसिक्यू गराउने हो होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ। भोलि हाम्रो विगत पढ्ने, भोलि नेपाली पढ्ने, अनि त्यसपछि हाम्रो विगत पढ्ने है त। ल ओके, ल बाई बाई, मस्त इन्जोय गर्ने बस्ने।